जाने बित्तिकै फोन गर भने अहिलेसम्म गरेको छैन भने म आफै भए नि फोन गर्न पर्यो।
हेलो, भन त।
के हो भने बुढा विदेश जाने बित्तिकै फोन गर्नु भने तपाईँ त फोनै गर्नु भएन त।
ए हो र, बुढो गइसकेको हो र? अनि भन्नु पर्दैन त, खबर गरेको भए त म गरिहाल्थेँ नि।
अस्ति बिहानै जानुभयो भन्ने थाहा छैन?
आज भेटौँ न त, कहाँ छौ?
अब कहाँ भेट्ने होला है?
ए ल ठिकै छ, त्यसो भए तिमी मेरो घरमा आऊ न त।
के टल्लो परेर हेरिरहने, खुर्क दाउरा लिएर भित्र जाने नि। चारवटा दाउरा लिएर आएछ, नाम भन्ने नन्द, काम भन्ने बन्द छ, काम न काँचका छन् सबै।
भाउजू अनि आमा कहाँ जानुभयो त नि? हुनुहुन्न त घरमा?
अब मलाई के थाहा भने तिम्रो आमा कहाँ गयो भनेर? तिम्रो आमालाई हेरेर बसेको छु त म।
अनि सोध्नु पनि हुँदैन तपाईँलाई?
अझ मुखमुखै लाग्ने भने त्यहाँ हेर्ने नि, त्यतै कता जानुभएको छ।
अनि फोन किन काटेको त?
ए त्यहाँ मेरो नन्द आएर क्या, त्यही भएर
ए हो र, नन्दले त थाहा त भएन नि नन्दलाई।
त्यहाँ उभिएर सुनिरहेको थियो।
नन्दले थाहा पाएन भने त भोलि फेरि विदेशबाट पठाएको पैसा त पाउँदैनौँ नि त हामीले त।
के गर्ने होला अब?
यतै आउन त आज, हुन्न?
ल ल हुन्छ। यो नन्द बनाउँदी पनि खै कहाँ गई? अब कपडा सपडा लाएर जानु पर्यो।
होइन बुढा, आज तपाईँलाई काममा जानु छैन र?
आज काम त छैन त। बरु यसो गर न, तल बजारसम्म गएर केही सामानहरू किनेर लिएर आउनु, घरको पनि सामान सकेको छ।
मै जानु र तपाईँ जानु न है।
होइन, मेरो अलिअलि काम छ क्या, त्यही भएर त तिमीलाई भनेको नि।
के काम होला र त्यस्तो?
अब छोरा मान्छेको काम के के हुन्छ हुन्छ नि, त्यहाँभित्र पैसा राखेको छ, लिएर जाऊ न।
ल ल, पैसा मसँगै छ, म जान्छु।
धन्न कुरा चाहिँ मिलाइयो। होइन, यतिखेरसम्म त आइपुग्नु पर्ने, कहाँ चाहिँ हरायो भने यो मान्छे पनि। हुन त घर पकाएको भात खाँदा खाँदा साह्रै अल्छी लाग्दो रहेछ, बाहिरकै मिठो हुने।
आमा, आमै, आमै,
ओइ
के गर्न लाउनु भएको?
म घाँस काट्न लागेको हो।
अनि घरमा भाउजू हुँदा हुँदै तपाईँ किन घाँस काट्न आउनु भएको नि?
घर बुहारी छे भन्नु मात्रै हो। घर बस्यो, मोबाइल चलायो, छोरा गएदेखि एक फिटिक्कै सिन्को भाँच्न जाने छैन। कसले गर्नु त? तिमी कहाँ गएर आयौ?
ए म पनि भर्खरै दाउरा लिएर आएको आमा।
कहिले छोरा आउला र अनि छोरासँग सबै कुरा भनौँला भए जस्तो भएको छ। जाऊ जाऊ, अब घर गएर खानासाना बनाऊ, म पनि अलिकति भारी पुगेको छैन, पुर्याएर आउँछु है।
ल ल हस् आमा, म गएँ ल।
हुन्छ, जाऊ जाऊ।
ए भाउजू कहाँ जानु लाग्यो ढोका सुकुल सुकुल लाएर?
ए एकछिन त्यहाँ बजारसम्म काम छ, त्यही भएर जानला।
यस्तो पाइन्ट टी-सर्ट लगाएर हिँड्नु तपाईँलाई लाज लाग्दैन?
अब समय अनुसार चल्नु परेन के? आइमाई मान्छेले पोइन्ट लाउनु हुन्न भन्ने कहीँ लेखेको छ र?
बुहारी मान्छे भएर धोती चोलो लगाएर हिँड्ने बेला तपाईँ के हो पाइन्ट टी-सर्ट लगाएर हिँड्ने? कुरा काट्छन् भाउजू भोलि समाजले।
अब समाज भनेको त्यस्तै हो, तिनीहरूको कामै के छ र? यसो कसैलाई केही देख्न हुन्न, कुरा काटिहाल्ने। उनीहरूको काम कुरा काट्ने हो, काट्नेले काटिरहन्। त्यहाँ मेरो सहरसम्म काम छ, एकछिन म त्यहाँ पुगेर आउँछु।
हाम्रो भाउजू पनि के भएको, विदेशमा दाइ दुःख गर्नु जानु भएको छ, किन यसरी भाउजू बिग्रेर हिँडेको होला?
आइपुगेँ नि म।
के फोन गर्छु भन्दै थियो, फोन गर्छु भन्दा भन्दै आइपुगेछौ त।
आइपुगेँ, आउँदा आउँदै ढिलो भयो।
अनि यत्तिका दिनसम्म कहाँ हराएको त नि तिमी पनि?
के गर्नु त अनि? अनि गर्नु पर्दैन, बुढा विदेश गयो भने थाहा पाएन र भने।
कहाँबाट थाहा पाउनु, 3 दिन भइसकेछ। अब फोन त गर्न हुन्थ्यो नि, फेरि मैले फोन गरौँला, अब तिम्रो बुढाले उठाइदेलान्, अनि यहाँ समस्या आयो नि त नि।
कहाँ म बुढालाई मोबाइल दिन्छु त अनि मेरो मोबाइल?
के थाहा न यसो हेरिहाल्ने हुन् कि भनेर नगरेको नि। अनि बुढा विदेश गइसकेपछि त भन्नुपर्छ नि आफैले।
ए अब त्यस्तै भयो, अलिअलि काम थियो होइन, अब के।
अनि अघि नन्दले फोन गर्दाखेरि थाहा त पाएन नि।
ए कताबाट ठ्याक्क दाउरा लिएर आउनुभयो। अब तिमीसँग कुरा गर्दै थिएँ, सुनेन होला, सुने भए त केही भनिहाल्थेँ नि। लुसुक्क भएर भिज्या बिरालो जस्तो भित्र गइहालेँ नि।
ए हो र? अनि यता आउने बेला घरको चाहिँ कसैले पनि देखेनन्?
यता आउँदाखेरि पनि ठ्याक्क ढोका लाउँदाखेरि नन्दा आइपुगेको थिएँ। यसो मिलाएर भने नि यसो सहरतिर जाँदैछु, एकछिन काम छ भनेर आएको नि।
तिमी पनि कम्ताको बाटो छौ र भने कुरा त जहाँबाट पनि मिलाइहाल्छौ नि। ल ल, तिमी पनि अर्काको बुढी, म पनि अर्काको बुढा, फेरि अहिले यहाँ देख्नेले पनि नराम्रो भन्छन्, बरु यसो भित्रै गएर कुरा गरौँ हुन्न?
ल ल हुन्छ जा।
छोरी, ए छोरी, के गर्नु लाग्यो?
हजुर आमा आउनुभयो?
खाना पाक्यो?
खाना पाक्दैछ।
आऊ बाहिर। अनि भाउजू खै त?
ए भाउजूको कुरा नगर्नु आमा, भाउजू बाहिर निस्किनु भएको छ।
कहाँ के गर्नु गएको रे?
खै भन्नु भएन, पाइन्ट टी सर्ट लगाएर निस्किनु भएको छ।
के रे पाइन्ट टी सर्ट लाएर गएको छ रे?
अँ
कहाँ गयो त्यो पाइन्ट टी सर्ट लाएर?
खै भन्नु चाहिँ भएन, भर्खरै निस्किनु भयो बाहिर, बजारतिर गएर आउँछु भन्नुभएको थियो।
बजारतिर के गर्न गएको रे बजारमा? बुहारी मान्छे भएर टी सर्ट प्यान्ट लाएर बजार बजार घुम्ने काम चाहिँ के पर्दो रहेछ? के देख्न पर्यो होला यो? छोरो गएको पनि 3 दिन भइसक्यो, न फोन छ न खबर छ, कता हो के हो, काठमाडौँमै हो कि काठमाडौँबाट उड्यो कि खबर पत्तो छैन। अब बुहारीको हालत यस्तो देखिसक्यो।
अनि सुन्नु न आमा, म अघि दाउरा ल्याउँदा पनि भाउजू फोनमा कुरा गरिरहनु भएको थियो,
भनेन केही पनि।
दाइसँग हो कि?
के थाहा, बुहारी ल्याएपछि छोरा अर्कैको हुन्छ भन्छन्, न त्यस्तै हो। अब उसको बुढीलाई मात्र फोन गरे हो कि हामीलाई नभने हो कि? अरूको छोराहरू विदेश गएर टन्न पैसा कमाएर स्वास्नीको नाममा घर पठाउँछन् रे, घरमा आउँदा घर रित्तै, स्वास्नी पनि छैन, पैसा पनि छैन, घरमा पनि छैन। हाम्रो नि बुहारीले त्यस्तै गर्ने पो हो कि? मलाई त पिर लाग्छ बा, साह्रै पिर लाग्छ मलाई। अनि बुहारी कहाँ गएर आएको तिमी? पुरै टी सर्ट प्यान्ट लाएर आइछौ त।
कहाँ होइन आमा, त्यहाँ तल बजारसम्म गएर आएको,
बुहारी मान्छे भएर अनि के कामले गयो तिमी बजार?
अलिकति काम थियो कि त्यही भएर गएको।
अनि बुहारी मान्छे भएर टी सर्ट लाएर प्यान्ट लाएर अनि बजारमा डुल्दै डुल्दै हिँड्ने काम चाहिँ के पर्छ? छोरो गएको 3 दिन भइसक्यो, काठमाडौँमा हो कि उडिसक्या हो कि पत्तो केही छैन। तिम्रो हातमा मोबाइल छ, के छ छोरोको? अघि फोन आएको थियो रे त तिमीलाई, कसको फोन आएको?
ए त्यो मेरो माइतीबाट गरेको थियो।
छोराको कुनै खोज खबर छैन, तिमीलाई कति पनि चिन्तन छैन। सर्ट लायो, प्यान्ट लायो, छोराको लुगा लायो, हिँड्यो, बुहारी मान्छे भएर लाज लाग्दैन तिमीलाई?
ए मलाई चाहिँ छोराको कति चिन्ता छैन भन्ठाने, त्यस्तो चिन्ता छ भने एउटा मोबाइल राख्ने, आफैले फोन गर्ने।
हेर हेर तरिका हेर, छोरो गएको 3 दिन भएको छैन, बुहारीको चाला यस्तो छ। समाजमा के गरी मुख देखाउने बुहारी मान्छे यसरी हिँडेपछि? नाकै काट्ने भई, मेरो नाकै काट्ने भई। देख्यौ त छोरी, यस्तो छ बुहारीको पारा। जुत्ता हेर, लुगा हेर, हिँडाइ हेर, बोलाइ हेर, फन्क्या हेर, के गर्नु? यिनले हाम्रो नाकै काट्ने भयो, इज्जतै फाल्छ कि क्या हो? मैले अघि नै भनेको थिएँ नि, त्यस्तै हुन्छ छोरी हाम्रो पनि पारा। म त साह्रै पिर लाग्छ छोरी, के गर्नु होला खै।
पिर नमान्नुहोस् कि आमा, अब मान्छे भए सम्झिनु भइहाल्छ, पशु भए सम्झिनुहुन्न। अब के गर्नु त, भाउजू त्यस्तै हुनुहुन्छ।
खै छोरी, यी सम्झिने खालकी छैनन्, देखिहालिस् नि अघि पारा।
ल भयो, छोड्दैन आमा यस्तो कुरा, भित्र खाना पाकाएको छ, खाना जाउँ।
ल हिँड। होइन बुहारी, खाना खाने बेला तिमी कता हिँड्या फेरि?
खान्छ नि यस्तोले पकाएको, आफै गएर घिचे हुन्छ भित्र गएर।
ल ल, के भएको होला, हिँड्यो त यो त।
ए आइपुग्यौ तिमी?
आएँ नि, भर्खर आएको सामान लिएर।
अनि सामान त थुप्रै लिएर आएछौ त,
अँ ल्याएको। के गर्दै हो नि यो?
देखेनौ दाउरा चिर्न लागेको नि।
ल ल, यही गर्न बस्नु भयो रहेछ।
होइन के हो आज बुढी पनि रिसाछ त, थाहा भयो क्या हो? ए थाहा पाए थाहा पाइरह, जति गरे पनि बाहिरकै ठिक नि।
ल के गर्दै हुनुहुन्छ?
ओहो तिमी फेरि आएछौ त?
अँ भने कस्तो है, घरमा पुग्ने बित्तिकै त्यहाँ बस्नै मन लागेन के, झलझली तिम्रो याद आएर फेरि फर्किहालेँ म त।
अलि बिस्तारै बोल क्या, बुढी आइसकेको छ, फेरि सबै कुरा सुन्ला।
ए हो र, केही पत्ता त लागेन नि, केही थाहा त पाएन।
छैन छैन, अहिलेसम्म थाहा छैन, फेरि थाहा पाउला नि। अनि अब त बुढो पनि बाहिर गइसकिहाल्यो, भोलि यसो घुम्न जाऊँ न त हामी दुईजना, कति भइसक्यो घुम्न नगएको पनि।
घुम्न त जानुपर्ने, तर कता जाने भने?
जता गए नि भोलि अब खानासाना खाएर निस्क्यौँला नि।
अनि घरमा चाहिँ के भन्ने होला भने?
म अब काममा यहाँबाट चाहिँ म काममा जान्छु भनेर खाना खाएर निस्किन्छु, तिमी पनि केही बहाना बनाएर आऊ न।
हुन्छ नि त, जानुपर्छ है त।
जालिस नकचरी अर्काको पैसासँग तैँले त तेरो आफ्नो घरबार बिगारिस बिगारिस, मेरो समेत घरबार बिगार्न आएकी छस्? त बक्सिने, त तिमीहरू जस्तो केटीले गर्दा यो संसार बिग्रिरहेछ थाहा छ? आफ्नो आफ्नो घर बिगार्दै हिँडिरहेछ, त मेरो समेत घरबार बिगाउन आइस्?
चुप लाग तिमी।
के को चुप लाग्ने? तपाईँले यही कारणले हो मलाई बिहा गरेको, मन्दिरको सात सात फन्को लगाएर। त जस्तो आइमीलाई त म छोड्दै छोड्दिनँ, र तपाईँ जस्तो पुरुषले गर्दा यो संसार यो समाज सब बिग्रेको छ थाहा छ? मैले जानेछु तिमीहरूलाई।
कहाँ जानु ल?
जहाँ गए नि जान्छु।
ल न अब के गर्ने होला भने, त्यो त गइ त।
कहाँ गएकी हो त? त्यही त मिडिया बोलाउनु गएकी हो कि? मिडिया बोलायो भने त बेज्जतै हुन्छ नि, गाउँभरि कसरी अनुहार देखाउनु?
त्यही त भने के गर्ने होला, बर्बाद पार्छ त।
ए ल ल, तिमी पनि घर गएर यसो काम गरेको जस्तो गर, म पनि भित्र गएर यसलाई फोन हालिहाल्छु। कहाँ चाहिँ गइछे?
छोरी अब म भित्र भाँडा त्यस्तै छ, त्यो भाँडा माझ्छु। अब के गर्नु, घर बुहारी छ, भात पकाउली भाँडा माझ्ली भन्नु छैन त। आज त झन् भात पनि नखाएर फन फन पर्दै कहाँ हिँडी हिँडी, प्यान्ट लायो टी सर्ट लायो हिँड्यो, लाज छैन शर्म छैन।
आमा आमा हेर्नुहोस् दाइ जस्तै मान्छे।
ए हो त, ल फर्केर पो आयो त। लौ बाबु त किन फर्केर आएछ त? ऊ त कतै मेन पाउन पैसा पुगेन कि, मुख पनि न्याउरो न्याउरो बनाएर आएछ। न दलालले ठग्यो ठग्छ भन्छन् कि मेन पावरले झुक्का ढाँटेछ कि के भएर फर्केर आएछ त फेरि?
हजुर आमा, ढोक गरेँ।
ल भाग्यमानी भएछ। बस बाबु बस ल। किन आयो त तिमी अनि फर्केर, के भयो?
कहानी लामो छ आमा, सुनै नसक्नु कहानी छ। जब मलाई यहाँबाट बिदाई गरेर पठाउनु भयो, काठमाडौँ पुगेँ। काठमाडौँ बस पार्कमा झरेँ। अनि झरेपछि होटेलमा बस्नुपर्छ, राम्रो छ भनेर एउटै केटीले मलाई होटेलमा लग्यो। होटेलमा लगेपछि मसँग भएको सबै पैसाहरू लुटिए आमा। म विदेश जान पाइनँ आमा। आज कति सपना बोकेर गएको थिएँ, घरमा सधैँ खुसी राखौँला, सुख राखौँला, बहिनीलाई पढाएर ठुलो मान्छे बनाउला, डक्टर बनाउला सपना बोकेर गएको थियो आमा। तर सबै पैसा लुटिए आमा।
हेत्तेरिका, के सुन्न पर्यो नि।
तर आमा, गाउँघर जस्तो केटी हुँदो रहेछन् सहरमा। सहरमा अर्कै किसिमका मान्छे हुँदो रहेछन्।
काठमाडौँमा होइन मात्र होइन बाबु, हाम्रो गाउँघरमा पनि राम्रो छैन केटीहरू, हाम्रै घरमा राम्रो रहेनछ। अन्त कुरो के गर्नु, आजभोलि जमाना कली आयो भने यही रहेछ कि क्या हो, कली आयो भनेको यहाँ पनि गतिला छैन।
होइन आमा, के कुरा गर्नुभएको, के भएर फेरि घरमा?
जे नहुनु त्यही हुन्छ नि। उता पनि साउको ऋण गरेर विदेश पठाउनु भनेर पठाइयो, अर्काले लुट्दियो। यता पनि बुहारीको छाँट हेरिसक्नुको छैन। बिहानभरि घर बस्छे, तिमी गएदेखिको घर सिनको फिटिक्क भाँचेकी छैन, पकाउने होइन, खाने होइन, हामीलाई दिने होइन। पाएँ टी सर्ट लाछ, ठन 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 पर्दै हिँड्या छ। हामी दुईजना आमा छोरीलाई देख्नै हुँदैन, कस कसका फोन आउने हो, को कोसँग कुरा गर्ने हो, मेरो सहरतिर काम छ भनेको छ, टी सर्ट प्यान्ट लाछ, हामीसँग रिसाएर हिँड्छ। आज पनि खाना खाने बेलामा खाना खाम बुहारी भनेको खान्न तिमीहरूले बना खाना भनेर फन फन पर्दै निस्केर गइछे।
नेपालमा यस्तो कुरा धेरै सुनेको थिएँ, दुःख लाग्थ्यो। तर यस्तो घटना मेरै घरमा पर्दाखेरि के म खुसी हुम्ला र आमा? त्यो कहाँ गएको छ, म त्यसलाई राम्रोसँग सम्झाउनु पर्ने भएको छ। सोझो बुढा पाएँ हेरेर सोझो बुढाको फाइदा उठाउने।
दाइ
के भयो तिमीलाई फेरि?
के किन आत्तिँदै आएको बहिनी?
तपाईँ त विदेश जानुभएको होइन भने?
हो नि नानी, विदेश गएको थिएँ, अब के गर्ने, फर्केर आउनु पर्यो बिचैबाट।
हेर्नु न तपाईँको बुढी मेरो पैसासँग लागेको छ। त्यो तपाईँको बुढीले मेरो बुढालाई बिगार्यो, मेरो जिन्दगी बिग्रिनु भयो दाइ। जे गर्नु गर्नु प्लिज, त्यो हामीले गर्दा मेरो घरबार बिग्रियो, केही त गर्नु।
के भन्छ यो फेरि?
हो आमा, मैले झुटो बोलेको होइन, मेरो कुरामा विश्वास गर्नु प्लिज। मलाई दिउँसो सामान लिनु सहरमा पठाएर तिनीहरू दिउँसभरि मेरो रुममा बसेर मेरो घरमा घरबार बिग्रिनु भयो आमा।
तिमी पनि नारी हौ, तिमी पनि आफ्नो बाबुआमा सबै परिवार त्यागेर आएको छौ बुढा भएर। एउटा भइरहेको घरबार बिगार्ने त्यो नारी राम्रो पनि होइन।
हो।
त्यसैले त्यसलाई मैले छोडिदिन्छु।
पख्नुहोस् दाइ, अहिले छोडपत्रको कुरा नगर्नुहोस्। त्यो नारीलाई र त्यो बुढीलाई जसरी हुन्छ हामीले सजाय दिलाउनुपर्छ।
होइन बहिनी, छोरोपत्र नदिएर के गर्नु? त्यो दुनियाँ अरू केटासँग हिँड्ने डुल्ने केटीलाई म बुढी भएर फेरि राख्न सक्छु? हेर बहिनी, त्यसलाई म यो घरमा राख्दै राख्दिनँ। म आज विदेश नपुग्दै त्यसले घरमा यस्तो हरकत गर्ने, त्यो कस्तो खाले नारी हो? तिमीले नरोक बहिनी, म त्यसलाई राख्दै राख्दिनँ।
बुहारी तिमी यहाँ बस, बसिहाल यहाँ।
हो आइजे।
ल भनिदेऊ नानी, तिमीले के के देख्यौ सबै भनिदेऊ यसलाई।
दिउँसभरि यो आइमी, ल भन त दिउँसभरि मेरो बुढासँग मोज मस्ती गरेर बसेकी हो कि होइनस् भन त। मलाई बुढालाई भनी भनी मलाई सामान लिन पठाउन जाने, दिउँसभरि मेरो रुममा बसेर मोज मस्ती गर्ने भन त, ल भन त। तर मेरो बुढाको चक्कर चलिरहेको छ कि नै? झुटो बोलिस् भने तामा र तुलसी ल्याएर कसम खुवाउँछु। ल भन नकचरी। हेर्नु आमा हेर्नु, यो चुप्प लाएर बसेछ, यो गई के हो? दिउँसभरि मेरो बुढासँग बसेकी हो यो आइमी। नकचरी, लाज नभए कि आफ्नो घर त बिगारी बिगारी मेरो सामान किन बिगार्न आएकी होस् त? के गर्नु आमा यसलाई?
ओइ, यो नानीले भनेको सत्य हो? किन बोल्दैनस्? मेरो घर पनि बिगार्यो, अरू यो नानी घर पनि बिगार्यो, बिचरा यो नानी रुँदै यहाँ आयो। कस्तो खाले आइमे रहेछ कुनी।
त्यही त भनेको त, यो पनि एउटा आइमी मान्छे हो, म पनि एउटा आइमी मान्छे हो। यसले अर्काको मर्म बुझ्न सक्दैन केटी मान्छेको। हँ, तेरो घर पनि घर हो, मेरो घर पनि घर हो, बुझिनस्? फुइक्क तेरो जुनी। के गर्नु यसलाई?
अब यसलाई घरबाट निकालिदिने हो। यो घरमा बस्न कुनै पनि ठाउँ छैन अब।
होइन दाइ, यस्तो कुरा नगर्नु। यसलाई यो घरबाट निकाल्यो भने फेरि अर्को घरबार बिगार्न जान्छ यो आइमी। त्यही भएर यसलाई घरबाट ननिकाल्नु। मिडिया सिडिया सब के के भन्छ नि, त्यसलाई ल्याएर यसको सब बेइज्जत गर्ने हो, बर्बाद गर्ने हो यसलाई। अनि हेर्नु, मानिछ भने राम्रो गरेर बस्थ्यो भने यो घरमा त्यसलाई राख्नु होइन, नत्र यसले दुनियाँ संसारको घरबार बिगार्न हिँड्छ, अर्को घरबार नि बिग्रिन्छ, म जस्तो नारीको बिग्रिन्छ यार।
सही कुरा गर्यौ नानी तिमीले। यसलाई यहाँ राख्यो भने, घरबाट निकाल्यो भने आज धेरैको घरबार बिग्रिन्छ। एकदम राम्रो कुरा गर्यौ, म एकदम खुसी छु। यसलाई विजेतै गर्नुपर्छ।
दाइ मेरो अगाडि देख्दा त यो आइमीलाई भुत्तलाउ जस्तो लाग्छ, तर के गर्नु के गर्नु दाइ?
पख, शान्त हो नानी, शान्त हो।
के को शान्त हुने आमा?
के भइरहेछ यहाँ?
तपाईँको ठाउँमा म पनि।
किन यस्तो गरिरहनु भएको?
ओहो, तपाईँले त मैले कहाँ देखे देखे जस्तो लाग्यो त हजुर।
मलाई सायद युट्युबमा देख्नुभयो होला, म युट्युबर हो।
हजुर युट्युबर हो
हजुर, म युट्युबर नै हो।
भनेपछि मिडिया।
हजुर,
आमा नि ढुङ्गा खोज्दा देउता भेट्यो भगवान।
ए के को ढुङ्गा खोज्दा देउता भेटिने नि यस्ता युट्युबरहरू के हो? दुनियाँको घरमा गएका छन्, दुनियाँको चाहिने नचाहिने कुराहरू लेखेर हालेका छन्, दुनियाँको घरमा गए।
तपाईँ यसरी आवेशमा नआउनुहोस् है।
नानी तपाईँ त पुलिसभन्दा पनि छिटो आइपुग्नु भयो त।
मिडिया र यो पुलिस भनेको एउटै दर्जीको हो होइन? जहाँ पुलिस पुगेको हुँदैन त्यहाँ मिडिया पुगेको हुन्छ, जहाँ मिडिया पुगेको हुँदैन त्यहाँ पुलिस पुगेको हुन्छ।
ल अब भिडियो खिच अनि लगेर युट्युबमा हालेर डलर कमा, यही गर्न होइन?
होइन दिदी, सबै मिडियाहरू एउटै हुँदैन। तपाईँको भिडियो खिचेर डलर कमाउने भनेर आएको होइन। तपाईँले भन्नुभयो मिडियाहरू सबै घर बिगार्न आएको हुन्छ भनेर, त्यस्तो होइन। कोही मिडिया घर बिग्रिएको घरलाई सपार्ने भनेर आएको हुन्छ। म बाटोमा आउँदै थिएँ, एकजना दाइ भेटिएर उहाँले त्यो माथिको घरमा खैला बैला भइरहेको छ, त्यहाँसम्म गएर बुझ्नुहोस् न के भइरहेछ भनेर मलाई उहाँले भनेपछि म यहाँसम्म आएको हो। सबै मिडियाहरूलाई एउटै नसोच्ने गर्नुहोस् तपाईँले। हेर्नुहोस् त, तपाईँले पनि एकचोटिलाई उहाँलाई माफ दिनुहोस्, अनि तपाईँले पनि आइन्दा त्यस्तो गल्तीहरू नदोहोऱ्याउनुहोस्, किनकि तपाईँ सुध्रिनुहुन्छ भने सुध्रिनुहोस्, होइन भने म अरू पनि मिडियाहरू बोलाएर भिडियो खिच्न बाध्य हुनेछु।
मलाई एकचोटिलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिल्यै हुने छैन। प्लिज मिडिया बोलाउने काम चाहिँ नगर्नु, म माफ माग्छु बरु, अबदेखि मबाट यो काम कहिल्यै हुँदैन।
के गर्ने आमा?
ठिकै छ, अब तिमीले यो सबै कुरा छोडेर सुध्रेर एउटा छोरीको ठाउँमा बसेर, बुहारी भयो नि घरको छोरी हो, घर तिम्रो हो, सुधारेर बस्छौ सुध्रिन्छौ भने ठिकै छ।
हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो बिग्रेको घरबार मिलाइदिनु भयो। युट्युबहरू सबैले कुरा काट्ने, यस्तो उस्तो कमाउने जमाउने दुनियाँ दिमना कुरा काट्थे, तर कुनै कुनै मिडिया त राम्रा पनि हुँदो रहेछन्। तपाईँ जस्तो मान्छेको धेरै आवश्यकता छ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तो आइन्दा हाम्रो घरमा पनि हुने छैन। यदि भएछ भने तपाईँलाई खबर गरौँला है।
हिँड्नुहोस् दिदी, तपाईँको बुढालाई पनि म राम्रोसँग सम्झाएर जान्छु।
ल अबदेखि म पनि यस्तो काम कहिल्यै गर्नेवाला छैन। अब हामी पनि भित्र जाउँ।